सार्वजनिक प्रशासन जुन छ, सार्वजनिक प्रशासन अधिकार प्रत्यायोजन भनेको के हो त? यसलाई अथोरिटी डेलिगेसन, सार्वजनिक प्रशासनमा अथोरिटी डेलिगेसनको नामले चिनिने यो हाम्रो जुन अधिकार प्रत्यायोजन छ, अधिकार प्रत्यायोजनलाई अथोरिटी डेलिगेसन पनि भनिन्छ, अथोरिटी डेलिगेसन भनिन्छ। यो के हो त भन्दा यो एउटा प्रक्रिया हो, प्रशासन क्षेत्रमा हुने प्रक्रिया हो, हैन। कुनै पनि प्रशासनमा विभिन्न निकाय हुन्छन्, एउटा तल्लो निकाय हुन्छ, त्योभन्दा अझ माथिल्लो निकाय हुन्छ, त्योभन्दा अझ माथिल्लो निकाय हुन्छ, हैन। यो निकाय टु निकाय, एउटा निकायबाट अर्को निकाय, मतलब अझ भन्नुपर्दा मातहतमा कुनै निकाय तथा पदाधिकारी, एउटा जस्तो यो निकाय तथा पदाधिकारी एउटा, यो निकाय पदाधिकारी एउटा, पदाधिकारीमा निहित जुन अधिकार हुन्छ, यिनीहरूसँग के अधिकारहरू रहेका हुन्छन्, हैन, आफूसँग भएका अधिकार हुन्छन्, यिनीहरूले अर्को निकायमा, जस्तो आफूसँग कुनै यो कुनै एउटा निकाय छ अथवा यो कुनै यहाँ बस्ने एउटा पदाधिकारी छ, हैन, यो निकाय तथा पदाधिकारी त फरक फरक हुन्छ। यहाँ पनि निकाय छ एउटा, हैन, निकाय छ, यहाँ पनि पदाधिकारी छ, बसेको छ मान्छे। अब यहाँ पनि निकाय छ, हैन, निकाय छ, यहाँ बस्ने पदाधिकारी पनि छ, पदाधिकारी पनि छ। मतलब यो के रहेछ भने आफूसँग कुनै पनि निकाय तथा पदाधिकारीमा निहित रहेका अधिकार, हैन, अधिकार प्रत्यायोजनको अर्थ अधिकार बाँड्ने, अधिकार दिने, हैन। आफूसँग कुनै पनि पदाधिकारी तथा निकायमा रहेका अधिकारहरू अर्को कुनै, हैन, अर्को कुनै निकायमा, हैन, आफूसँग अधिकारहरू अर्को कुनै निकायमा के गर्ने भन्दा हस्तान्तरण गर्ने, अर्को कुनै निकायमा हस्तान्तरण गर्ने प्रक्रियालाई अथवा स्थानान्तरण गर्ने प्रक्रियालाई अथवा कार्यलाई पनि हुन्छ, हस्तान्तरण भने पनि हुन्छ यहाँनिर। यसलाई अर्को भाषामा हामी स्थानान्तरण भने पनि हुन्छ है। यो वास्तवमा सरल तरिकाले हेर्दा अधिकार प्रत्यायोजनको परिभाषा के हुन्छ भने अधिकार प्रत्यायोजन भन्ने बित्तिकै आफू कुनै पनि निकाय, हैन, यो कुनै पनि निकाय, जस्तो यो निकायले यसलाई पनि हस्तान्तरण गर्न सक्छ, हैन। मतलब यसको के रहेछ भने कुनै पनि निकायमा वा पदाधिकारीमा, कुनै पनि निकाय, हैन, निकाय पनि हुनसक्छ। यो भनेको घर देखाएको छु मैले, संस्थाको प्रतिनिधित्व गर्छ यसले, र यहाँभित्रको प्रतिनिधि भने व्यक्तिको प्रतिनिधित्व गर्छ, हैन। कुनै पनि निकाय तथा पदाधिकारी, निकाय पनि हुनसक्छ, पदाधिकारी, निकाय तथा पदाधिकारी, यो परिभाषा पदाधिकारीमा रहेको अथवा निहित भने पनि रहेको के भन्दा अधिकारलाई, अधिकार, हैन, रहेको अधिकार अर्को, हैन, अधिकार अर्को कुनै, हैन, अर्को कुनै जुनसुकै हुनसक्छ, अर्को भन्ने बित्तिकै अर्को कुनै पनि हुनसक्छ, यसलाई पनि प्रत्यायोजन गर्न सक्छ। अर्को कुनै निकाय वा, हैन, निकाय वा पदाधिकारीमा हस्तान्तरण गर्ने, पदाधिकारीमा हस्तान्तरण गर्ने प्रक्रिया, हस्तान्तरण, यो चित्रबाट हामीले परिभाषा हेऱ्यौँ। कुनै एक पदाधिकारी, कुनै निकाय, निकाय पनि भयो र कुनै पदाधिकारीमा निहित रहेको, हैन, अधिकार अर्को कुनै, यो एक्स वाइ जेड भनौँ न, जेडले एक्सलाई पनि गर्न सक्छ, जेडले जेडमा रहेको, जेडको रहेको एउटा निकायले एक्सको निकायलाई अथवा जेडमा रहेको निकायले, हामीले एबिसी पदाधिकारी भनौँ न, एबिसी पदाधिकारी छ भनौँ, जुनसुकै पदाधिकारी वा निकायमा अर्को कुनै पदाधिकारी निकायमा हस्तान्तरण गर्ने के हो भन्दाखेरि एउटा प्रक्रिया हो, यो कार्य हो, यो पद्धति सिस्टम भने पनि हुन्छ। हस्तान्तरण गर्ने प्रक्रिया नै वास्तवमा के हो त भन्दा अधिकार प्रत्यायोजन हो है, प्रत्यायोजन। यसलाई के भन्छ भने अथोरिटी डेलिगेसन, अथोरिटी डेलिगेसन भनेर भन्छ यसलाई, अथोरिटी डेलिगेसन, अधिकार प्रत्यायोजन भनेर भन्छ। यो किन प्रत्यायोजन गरिन्छ भन्दाखेरिमा यो अधिकार प्रत्यायोजन पनि आधुनिक अवधारणा हो, यो आधुनिक अवधारणा हो, यो नवीन अवधारणा हो। प्रशासन केन्द्रीकरण हुनु हुँदैन, प्रशासन चाहिँ प्रशासनका अधिकारहरू पनि स्थानान्तरण हुनुपर्छ, विकेन्द्रीकरण हुनुपर्छ भन्ने मान्यता स्वरूप यो चाहिँ अधिकारको एक कुनै निकाय वा पदाधिकारीमा, हैन, निकाय वा पदाधिकारीमा रहेको अधिकार अर्को कुनै निकाय वा पदाधिकारीमा हस्तान्तरण गर्ने एउटा के हो भन्दाखेरिमा प्रक्रिया, पद्धति, कार्य नै वास्तवमा अधिकार प्रत्यायोजन हो भनेर माथिको यो चित्रबाट पनि थाहा भयो। यो विकेन्द्रीकरण जस्तो भनौँ न, यो मैले यहाँ नेपालको नक्सा त पर्फेक्ट छैन यहाँनिर, तर पर्फेक्ट नभए पनि गराउने कोसिस, यो बुझाउने मात्रै, कन्सेप्ट बुझाउने मात्रै। जस्तो नेपाल भयो हाम्रो, पहिला के थियो भने केन्द्रीकृत मात्रै थियो, होइन, यो विश्वको कुरा छोड्नु नेपाल छोड्नु, पहिला केन्द्रीकृत थियो। यसले गर्दाखेरि सेवा सुविधा लिने कुरामा धेरै दुःख पाइरहेको थियो, होइन, मान्छेहरूले काम प्रशासनमा एकदम जटिलता उत्पन्न भएको थियो। अहिले के छ भन्दाखेरि यसले चाहिँ प्रशासनिक पनि विकेन्द्रीकरण नेपालमा लागू भएको सँगै अहिले यो चाहिँ सुगम भएको छ सङ्घीयता सँगसँगै। यो प्रशासनिक विकेन्द्रीकरण जस्तो विकेन्द्रीकरण भन्ने बित्तिकै धेरै राजनीतिक विकेन्द्रीकरण पनि हुन्छ, प्रशासनिक विकेन्द्रीकरण पनि हुन्छ। विकेन्द्रीकरणका दुईटा पाटो हुन्छन् भने यो जुन अधिकार प्रत्यायोजन छ विकेन्द्रीकरणको दुईटा पाटो मध्येमा यो चाहिँ प्रशासनिक विकेन्द्रीकरण पनि भनिन्छ यसलाई। यसलाई के भन्ने हो भने प्रशासनिक विकेन्द्रीकरणका नामले पनि चिनियो। अधिकार प्राप्त अधिकारी एवं निकायको जुन प्रशासनिक जुन निर्णय छ, निर्णयद्वारा प्रत्यायोजन गर्ने हो, हैन। कुनै जस्तो कुनै पनि निकाय पदाधिकारी अथवा निकायको, हैन, पदाधिकारी निकाय अथवा पदाधिकारी भनौँ, पदाधिकारी अथवा निकायबाट अधिकार प्राप्त हुनु पर्यो। फेरि जसले पायो त्यसले हस्तान्तरण गर्न पाएन, उसमा अधिकार चाहिँ हुनु पर्यो। अधिकार प्रत्यायोजन गर्ने अधिकार छ कि छैन त, अधिकार प्रत्यायोजन अधिकार पनि हुनु पर्यो, हैन। यसको मतलब अधिकार प्राप्त अधिकारी वा निकाय, एउटा निकाय पनि हुनसक्छ, कसले प्रत्यायोजन गर्न सक्छ, निकायले पनि गर्न सक्छ, पदाधिकारीले पनि गर्न सक्यो। तर त्यो के हुनु पर्यो, अधिकार प्राप्त अधिकारी। यसलाई के भन्न सक्यो भने अधिकार प्राप्त अधिकारी, हैन, अधिकार प्राप्त अधिकारी अथवा पदाधिकारी भने पनि भयो, एवं प्रशासनिक अथवा निकायको, एवं निकायको। यसलाई राजनीतिक निर्णय चाहिँदैन, यसलाई प्रशासनिक निर्णय भए पुग्छ। प्रशासनिक निर्णयद्वारा प्रत्यायोजन गरिन्छ है। प्रशासन तहकै निर्णय, प्रशासनिक निर्णयद्वारा प्रत्यायोजन गरिन्छ। हैन। यसमा अधिकार एवं जिम्मेवारीको प्रत्यायोजन हुन्छ, तर उत्तरदायित्व भने फेरि जसले प्रत्यायोजन गरेको त्यसकैमा रहन्छ। यसमा के के प्रत्यायोजन, जस्तो एउटा कुनै पनि निकाय वा पदाधिकारी भनौँ न, कुनै एउटा निकाय हैन, कुनै एउटा पदाधिकारी, यहाँ भित्र बसेको पदाधिकारी भनेर देखाएको मैले यहाँनिर, पदाधिकारीमा निहित रहेको अधिकार प्रत्यायोजन चाहिँ हुन्छ। प्रत्यायोजन हुने कुरामा एउटा चिज प्रत्यायोजन के हुँदैन भने उत्तरदायित्व प्रत्यायोजन हुँदैन। जस्तो आफूसँग रहेको अधिकार उसले प्रत्यायोजन गर्न सक्यो, हैन, आफूसँग रहेको जिम्मेवारी प्रत्यायोजन गर्न सक्यो, तर यसको फाइनल जुन रेस्पोन्सिबिलिटी हुन्छ उत्तरदायित्व, उत्तरदायित्व कहिले पनि प्रत्यायोजन हुँदैन। उत्तरदायित्व भने प्रत्यायोजन गर्ने अधिकारीसँग हुन्छ अथवा उत्तरदायित्व चाहिँ कहिले पनि प्रत्यायोजन हुँदैन। यसमा बुझ्नुपर्ने कुरा अधिकार प्रत्यायोजन हुँदा के हुँदो रहेछ भने अधिकार प्रत्यायोजन भन्नाले के के पर्छ भन्नाले जिम्मेवारी, एउटा जिम्मेवारी र अधिकार मात्रै प्रत्यायोजन हुन्छ, हैन, अधिकार मात्रै प्रत्यायोजन हुने, हैन। तर के प्रत्यायोजन नहुने त भन्दाखेरिमा उत्तरदायित्व प्रत्यायोजन हुँदैन, हैन, हुँदैन। अब तर अर्को कुरो यो जस्तो फिर्ता लिने कुरा भने जुनसुकै पल फिर्ता लिन सकियो। अब सशर्त पनि हुन्छ, यो काम गर्नुपर्ने यो नगर्नुपर्ने भनेर एउटा शर्त पनि हुन्छ। अस्थायी खालको हो यो। अधिकार प्राप्त अधिकारी वा निकायको प्रशासनिक निर्णयद्वारा प्रत्यायोजन गरिन्छ पनि भनियो। यसमा राजनीतिक निर्णय चाहिँदैन, प्रत्यायोजन गर्न जुनसुकै बखत फिर्ता लिन सकियो सशर्त। यसमा शर्तसहित शर्तबन्दीहरू पनि हुन्छन्। र मातहतका सामान्यतया हाम्रो चलेको चलन के छ भने माथिल्लो तहबाट तल्लो तहमा, हैन, माथिल्लो तहबाट तल्लो तहमा अधिकार प्रत्यायोजन हुन्छ अथवा केही निर्दिष्ट अधिकार एवं कानुनद्वारा प्रत्यायोजन गर्न नमिल्ने भनी तोकिएका अधिकार चाहिँ प्रत्यायोजन गर्न मिल्दैन। फेरि जस्तो कहिलेकाहीँ के हुन्छ भने कानुनले नै कुन कुन अधिकार प्रत्यायोजन गर्न मिल्दैन भनेर भनिदिएको हुन्छ, त्यो चाहिँ प्रत्यायोजन गर्न मिल्दैन है।
प्रत्यायोजन गर्न कानुनले नै के छ, प्रत्यायोजन गर्न नमिल्ने भनेर यो कानुनले लिस्ट आउट गरेका कुराहरू चाहिँ प्रत्यायोजन गर्न नमिल्ने पनि हुन्छ। सबै अधिकारहरू प्रत्यायोजन गर्न मिल्दैन। जस्तो कानुनी व्यवस्था के छ भने कुन कुन अधिकार प्रत्यायोजन गर्न मिल्दैन त भनेर एउटा निकाय पदाधिकारीले अर्को निकाय पदाधिकारी सामान्यतया कुन कुन अधिकार प्रत्यायोजन गर्न मिल्दैन भन्ने कुरामा सामान्यतया भनौँ न न्याय निरूपण गर्ने सवाल छ भने जस्तो न्याय एउटा तहले न्याय गर्नुपर्ने छ हैन, एउटा तह वा पदाधिकारी न्याय निरूपणको काम गर्नुपर्ने छ भने उसले न्याय निरूपण गर्ने काम हैन, यो चाहिँ न्याय भन्ने बित्तिकै एकदम न्याय निष्पक्ष हुन्छ, ब्यालेन्स हुन्छ हैन, यो प्रत्यायोजन गर्न मिल्दैन। न्याय निरूपण गर्ने कार्य न्यायिक कार्य भनौँ, यसलाई के भनौँ, यसलाई न्यायिक कार्य। एउटा प्रत्यायोजन गर्न नमिल्ने भनेको न्यायिक कार्य, न्यायिक कार्य यो कहिले पनि प्रत्यायोजन गर्न मिल्दैन अथवा न्यायिक अधिकार यो कहिले पनि प्रत्यायोजन गर्न मिल्दैन। अर्को भनेको लागत अनुमान संशोधन गर्ने अधिकार। भनौँ न कुनै पनि निर्माण कार्य होला, कुनै पनि खरिद होला, त्यसको के हुन्छ यति लाग्छ भनेर लागत अनुमान स्वीकृत गरेर आउँछ हैन, स्वीकृत गरेर यो अनुसार काम गर्नु भनेर चाहिँ दिएको हुन्छ नि। अब यो लागत अनुमान एउटा छ, लाग्ने काम यति लाग्छ भनेर कस्ट इस्टिमेट यति अनुमान यति गरे हुन्छ हैन, तर यो अनुमान चाहिँ प्रत्यायोजन यो लागत अनुमान चाहिँ अब फेरबदल हुनसक्छ भनेर भन्न चाहिँ प्रत्यायोजन यो चाहिँ फेरबदल गर्न सकिँदैन भनौँ। यसको मतलब लागत अनुमान संशोधन गर्ने अधिकार पनि प्रत्यायोजन गर्न सकिँदैन। लागत अनुमान चाहिँ कहिले पनि हामीले लागत अनुमान जुन छ लागत अनुमान कार्यान्वयन गर्ने चाहिँ अधिकार प्रत्यायोजन गर्न सकिन्छ, लागत अनुमान बमोजिम काम गर्ने अधिकार, तर लागत अनुमान संशोधन गर्ने अधिकार, संशोधन गर्ने अधिकार यो अधिकार पनि कहिले पनि प्रत्यायोजन गर्न मिल्दैन। अर्को छ योजना स्वीकृत गर्ने अधिकार है, प्लान जहिले पनि जसले स्वीकृत गर्ने हो त्यसले नै स्वीकृत गर्नुपर्छ। प्लान जुन एउटा एप्रुभ गर्ने अधिकार, स्वीकृत गर्ने जुन अधिकार छ, यो स्वीकृत गर्ने अधिकार पनि यो अधिकार पनि के गर्न सकिँदैन त भन्दा यो अधिकार पनि वास्तवमा प्रत्यायोजन गर्न सकिँदैन हैन। अर्को छ प्रत्यायोजित अधिकार। जस्तो एउटालाई प्रत्यायोजन गर्यो, एउटा कुनै व्यक्तिले अर्को कुनै व्यक्ति अथवा निकायलाई प्रत्यायोजन गर्यो अधिकार, त्यसले फेरि त्यही अधिकार अर्कोलाई प्रत्यायोजन गर्न मिल्दैन। यसको मतलब यहाँ के मिल्दो रहेछ भने प्रत्यायोजित अधिकार यो पनि प्रत्यायोजन गर्न नमिल्ने, प्रत्यायोजित अधिकार, यो प्रत्यायोजित अधिकार पनि के गर्न मिल्दैन भन्दा प्रत्यायोजन गर्न मिल्दैन। अर्को कबुलियतनामा गर्ने अधिकार वा सोमा संशोधन। जस्तो कबुलियतनामा गर्नु पर्यो भने कबुलियतनामा गर्ने अधिकार पनि कबुलियतनामा कबुल गर्ने हैन, यो गर्नेछु भनेर जुन कबुलियत, यसलाई कहिले पनि कबुलियतनामा छ, कबुलियतनामा गर्ने पनि तथा सोमा संशोधन गर्ने पनि, तथा सोमा भने कबुलियतनामामा संशोधन गर्ने अधिकार, संशोधन गर्ने अधिकार यो पनि के गर्न सकिँदैन भन्दा प्रत्यायोजन गर्न मिल्दैन हैन। अर्को छ रकमान्तर। जस्तो भनौँ न कुनै एउटा शीर्षक छ त्योभन्दा अर्को शीर्षकमा रकमान्तर एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमको ट्रान्सफर गर्ने जुन अधिकार हुन्छ यो जसलाई अधिकार छ त्यसले मात्रै रकमान्तर गर्ने हो, अरूले जथाभावी रकमान्तर गर्न मिल्दैन। रकमान्तर गर्ने तथा रकमान्तर स्वीकृत गर्ने पनि, रकमान्तर गर्ने एउटा यो अधिकार तथा रकमान्तर स्वीकृत गर्ने अधिकार, रकमान्तर स्वीकृत गर्ने अधिकार है। यो पनि के गर्छ भन्दाखेरिमा रकमान्तर गर्ने अधिकार पनि वास्तवमा रकमको चाहिँ ट्रान्सफर गर्ने कुरा पनि निकै जोखिम कुरा हो, यो पनि अधिकार प्रत्यायोजन गर्न सकिँदैन। अर्को भनेको मिन्हा दिने अधिकार हैन, माफी मिन्हा भनौँ न अथवा सम्पत्तिको मिन्हा भयो, यो मिन्हा दिने अधिकार पनि, यो मिन्हा दिने अधिकार, यो मिन्हा दिने अधिकार पनि वास्तवमा संशोधन गर्न सकिँदैन हैन, मिना दिने संशोधन अधिकार प्रत्यायोजन गर्न सकिँदैन, मिना दिने अधिकार पनि प्रत्यायोजन गर्न सकिँदैन। अर्को छ हामीसँग ठेक्का सम्झौताको म्याद थप गर्नु। जब ठेक्का सम्झौता भयो त्यसको म्याद, यो ठेक्का सम्झौताको म्याद, है, म्याद, ठेक्का सम्झौताको म्याद थप गर्ने अधिकार, हैन। यो ठेक्का सम्झौताको म्याद थप गर्ने अधिकार पनि वास्तवमा संशोधन गर्न सकिँदैन, योलाई के अरे यो प्रत्यायोजन गर्न सकिँदैन। अर्को भनेको हामीसँग रहेको भनेको कानुनद्वारा चाहिँ कुनै तोक दियो, कानुनले चाहिँ प्रत्यायोजन गर्न नमिल्ने भनी तोकिएको छ भने त्यो पनि भयो है। कानुनद्वारा प्रत्यायोजन गर्न नमिल्ने भनी तोकिएका अधिकार, कानुन जुन छ कानुनद्वारा प्रत्यायोजन गर्न नमिल्ने भनी, सरी, नमिल्ने भनी तोकिएका अन्य अधिकार, तोकिएका अन्य अधिकार, अन्य अधिकार यो पनि वास्तवमा के छ त भन्दाखेरिमा अन्य अधिकार पनि वास्तवमा प्रत्यायोजन गर्न मिल्दैन, हैन। अनि अधिकार प्रत्यायोजन किन गर्ने भन्ने कुराहरू पनि छन्, हैन। यो सम्बन्धमा पनि हामी फेरि हेर्नेछौँ। अर्को छ हामीसँग यसपछि यो आयो अधिकार प्रत्यायोजन।